मिनासान कोनिचुवा, this is Sandeep देश, हो genki desu ka? Hello, hi, नमस्ते सबैजना, welcome गर्न चाहन्छु डाक्टर जिनियस प्रोडक्सन युट्युब च्यानलमा। र साथीहरू, आज पनि तपाईँलाई म एउटा फरक र नयाँ भिडियोको साथ आइसकेको छु। र तपाईँहरूलाई जस्तै तपाईँले गाह्रो भइरहेको छ, जस्तै तपाईँको नेपालीलाई जापानिजमा कन्भर्ट गर्ने र जापानिज टु नेपाली कन्भर्ट गर्न गाह्रो भइरहेको छ भने पक्कै पनि यो भिडियो हजुरलाई एकदम हेल्पफुल हुनेछ। पक्कै पनि यो भिडियो अन्तसम्म हेरेर इच एन्ड एभ्री सेटिङ चाहिँ हेरेर तपाईँहरूले सिक्न सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मैले कसरी गरेको छु, आफै पनि युज गर्दै आइरहेको छु यो एपलाई भनेर म देखाउन गइरहेको छु। र पक्कै पनि यो भिडियोलाई लाइक गरिदिनु होला र मन परेको छ भने पक्कै पनि सेयर पनि गरिदिनु होला आफ्नो सोसल साइटहरूमा, हैन। र केही कमी कमजोरी छ, केही कुरा नबुझेको छ भने पक्कै पनि तल कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गर्नुहोला। हजुर, त्यसको लागि तपाईँले यहाँ दिएको एउटा एप यस्तो खाले इन्स्टल गर्नुपर्ने हुन्छ। मैले यो एप इन्स्टल गरेर अलरेडी मैले युज गरिसकेको छु। तपाईँलाई कसरी गर्ने यो इन्स्टल भनेर यो एप लास्टमा मैले देखाउने छु। र त्यसपछि तपाईँले यहाँ देखिरहनु भएको छ यस्तो इन्टरफेस रहेको छ, मैले अलरेडी ट्राई गरिसकेको छु। र यहाँ तपाईँले ब्याक गरेर हेलो नमस्ते, जस्तै मैले यहाँ चाहिँ अब नेपालीमा टाइप गर्छु, जस्तै नेपाली टु जापानिज कन्भर्टर है। जस्तै तपाईँले यहाँ चाहिँ नेपालीमा टाइप गर्नुपर्छ, हामीसँग हाम्रो किबोर्ड रहेको छ एप। र त्यसपछि तपाईँले यहाँ चाहिँ नमस्ते सरी नमस्ते भनेर गरेको छु। र सुन्नको लागि तपाईँले यहाँ चाहिँ देख्न सक्नुभएको छ यो आइकनलाई, स्पिकर आइकनलाई एकचोटि क्लिक गऱ्यो भने तपाईँले यहाँ चाहिँ सुन्न सक्नुहुन्छ। र त्यसपछि यसलाई चाहिँ नेक्स्ट गो गर्दैछ तपाईँले यहाँ चाहिँ देखिरहनु भएको छ तल कोनिचुवा, यसलाई सुन्नको लागि तपाईँले यहाँ चाहिँ प्रेस गर्न सक्नुहुन्छ स्पिकर आइकनमा। र त्यसपछि यसलाई कपी पनि गर्न सक्नुहुन्छ, यहाँ रहेको छ, अगाडि रहेको छ तलपट्टिको, यसलाई कपी पनि गर्न सक्नुहुन्छ र कपिड भइसकेको छ। र त्यसपछि तपाईँले यहाँ माथि रहेको देखिरहेको छ, माथि जापानिज टु नेपाली पनि कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ चाहिँ ब्याक गरेँ, अघि कपी गरेकोलाई जस्तै यहाँ लङ प्रेस गरेँ, त्यसपछि तपाईँले यहाँ पेस्ट गरेर त्यसपछि तल यहाँ ब्याक गर्नु, त्यसपछि तल यहाँ नेक्स्ट गरिदिएपछि तपाईँको नेपालीमा गयो। हजुर, त्यसपछि तपाईँले सुन्न सक्नुहुनेछ। यो एपको बारेमा अरू पनि विभिन्न सेटिङहरू रहेको छ। सेटिङहरू खासै केही त फरक पर्दैन त्यस्तो। तपाईँले यहाँ चाहिँ टेक्स्ट साइजहरू बढाउनु घटाउन सक्नुहुन्छ। र त्यसपछि तपाईँले ट्याप टु ट्रान्सलेट इनेबल गर्न सक्नुहुन्छ, डिसेबल गर्न सक्नुहुन्छ, यसलाई केही पनि नगर्नु होला। र त्यसपछि यो एप डाउनलोड गर्नको लागि पक्कै पनि तपाईँ चाहिँ प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि नेपाली टु जापानिज ट्रान्सलेटर भनेर तपाईँले यहाँ चाहिँ क्लिक गर्नुहोला। र त्यसपछि तपाईँले यहाँ देखिरहनु भएको छ थर्ड नम्बरमा आइरहेको छ। यहाँ चाहिँ लोगो र यहाँ राम्रोसँग हेर्नुहोला, लोगो र कम्पनी टिटिएमए एप्स कम्पनीको रहेको छ। यो चाहिँ विभिन्न कुरा रहेको छ। यसको बारेमा पढ्नको लागि तपाईँले मोरमा गएर यहाँ पढ्न सक्नुहुन्छ। यहाँ देखिरहनु भएको छ 3.9 रेटिङ रहेको छ। त्यसपछि तपाईँले 10K भन्दा बढी डाउनलोड्स रहेको छ। यहाँ चाहिँ विभिन्न कुराहरू पढ्न सक्नुहुन्छ। यो चाहिँ free translator from Nepali to Japanese and from Japanese to Nepali भनेको छ। विभिन्न कुराहरू यहाँ पढ्न सक्नुहुन्छ। साथीहरू, आजको यो भिडियोमा यति मात्रै। साथीहरू, यो भिडियो हजुरलाई कस्तो लाग्यो, यदि राम्रो लागेको छ भने पक्कै पनि लाइक र सेयर गरिदिनु होला। र केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट लेखेर हामीलाई जानकारी गर्नुहोला। र अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाचा यस भिडियोबाट म सन्दीप बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई।